Welcome back to my channel साथीहरू है, welcome back to my channel. आज चाहिँ विपिन जोशीको बारेमा केही कुराहरू बोल्न मन लाग्यो, किनभने धेरै जस्तो मान्छेहरूले के भन्नु र, धेरै जस्तो मान्छेहरूले यसरी उसलाई गाली गरे, यसरी उसको मजाक उडाए हुन्छ नि। आफ्नो छोराछोरीहरू चाहिँ कहिले पनि विदेश जाँदैन, आफ्नो छोराछोरीहरू चाहिँ कहिले पनि अलपत्र पर्दैन होइन, आफ्नो छोराछोरीहरू चाहिँ सधैँभरि नेपालमा हुन्छ होइन, आफ्नो छोराछोरीहरू चाहिँ विदेश नै जाँदैन होइन, आफ्नो छोराछोरीले चाहिँ दुःखै पाउँदैन होइन, आफ्नो छोराछोरीहरूलाई त जहिले राम्रै राम्रो हुन्छ भनेर चाहिँ त्यस्तो तरिकाले धेरै जस्तो मान्छेहरूले चाहिँ उसको बारेमा भिडियो बनाएर नाना थरी भने। कतिले त भने यो केटो मरेर ठिकै भयो, यसको बारेमा मैले आजभन्दा एक दुई वर्ष अगाडि बोल्दाखेरि धेरै गाली खाएको थिएँ यता त्यता भनेर नि धेरै मान्छेहरूले भिडियो बनाए। यसरी मजाक बनाइयो विपिन जोशीको बारेमा हुन्छ नि। कसैले फेक न्युज हाले, कसैले विपिन जोशी जिउँदैछ भने, कसैले विपिन जोशी मरिसक्यो भने, कसैले विपिन जोशीलाई नेपाल ल्याइसक्यो जीवितै भने, कसैले विपिन जोशीलाई उतैतिर जलाए। विपिन जोशीको बारेमा यति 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 फेक न्युजहरू बन्यो, यति फेक न्युजहरू बन्यो, लाइक हुन्छ नि मान्छेले त्यो फेक न्युजहरू बनाएको देखेर चाहिँ मलाई चाहिँ के लाग्यो भने मान्छेहरूको अलिकति मानवता भन्ने पनि नेपालमा रहेनछ, मानवता भन्ने चिज पनि सकिएछ र मान्छेलाई मरेको मान्छेलाई पनि नछोड्ने भयो क्या हुन्छ नि। आफ्नो अब हुन्छ नि लाइक र भ्युज भनौँ कि जेसुकै भनौँ होइन, कतिले त फेक एकाउन्टबाट पनि खोलेका छन्, तर मरेको मान्छेसँग र एउटा परिवारसँग कति साह्रो रिस के मान्छेहरूलाई, त्यो देखेर चाहिँ मलाई चाहिँ के भन्न चाहिँ मन लाग्यो भने, र त्यो बिचरा त्यो विपिन जोशी, उसको बहिनी पुष्पा जोशी, उसलाई के बितिराखेको होला हुन्छ नि। एउटा म के कुरा म कसरी भनौँ कि त्यो परिवारमा के बितिराखेको होला, बिचरा उसको बुवाले के भन्यो होला, उसको आमाले के भन्यो होला। हुन त उसको छोराले कसैको केही बिगारिदिएको थिएन नि होइन, उसको छोरा पढ्न जाने क्रममा अब अचानक त्यस्तो घटना भइदियो, तर पनि आफ्नो छोरालाई ल्याउन मान्छेहरूले जीवितै फर्काइदिन प्रयास गर्छ कि भनेर उनीहरूले धेरै प्रयास गरे तर सकेन। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने मर्ने त मरेर गयो होइन, तर बाँच्नलाई यति साह्रो दुःख दिने मान्छेहरूले, यति साह्रो नराम्रो गरिदिने, लाइक त्यो कुराहरू जिन्दगीमा पुष्पा जोशी लगायत उसका आमा बुवाले जिन्दगीमा त्यो कुरा बिर्सिन सक्दैन क्या हुन्छ नि। मान्छेहरूले यति साह्रो यति साह्रो मजाक बनायो नि बिचरा त्यो विपिन जोशीको, यति साह्रो मजाक बनायो नि त्यो कुरा हुन्छ नि, सामाजिक सञ्जालमा त्यो भिडियोहरू हटाएर पनि हटिसकिँदैन क्या, त्यति साह्रो मजाक बनायो क्या। र अर्को कुरा म के भन्न चाहन्छु भने यदि केपी ओलीको सरकार त्यो बेला उसले नै त्यो प्रोसेसहरू चालेको भए सायद विपिन जोशी जीवितै फर्किन नै सक्थ्यो होला। यो कुरामा चाहिँ मलाई अलिकति के चाहिँ चित्त दुखाइ छ भने चाहिँ हुन्छ नि, नेपाल सरकारले विपिन जोशीलाई हुन्छ नि यति पनि सपोर्ट गरेन क्या हुन्छ नि, यति पनि सपोर्ट गरेन कि लाइक ऊ त नेपालमा जन्मेकै होइन, ऊ त नेपाली नै होइन जस्तो व्यवहार गरिदियो क्या हुन्छ नि। योभन्दा अगाडिको सरकारले चाहिँ त्यस्तो व्यवहार गरिदियो र यो सरकारले यस्तो खालको व्यवहार गरिदियो कि आफ्नो छोराछोरीहरू चाहिँ ठुला ठुला देशहरूमा लगेर पढाउने, ठुला ठुला देशहरूमा लगेर बिजनेस गराउने होइन, अनि भ्रष्टाचार गरेको पैसाले चाहिँ जे पनि गर्ने, आफ्नो छोराछोरी सुरक्षित छ भनेर जनताको छोराछोरीलाई मर्कामा मार्कामा पर्दा चाहिँ न आवाज उठाउन सहयोग गर्यो, न त्यहाँसम्म पुगेर उसको हालत बुझिदियो, न जीवित छ कि छैन भनेर पनि बुझिदिएन भने चाहिँ बुझ्नुहोस् तपाईँहरू उसलाई कतिसम्म दुःख दियो। र आशै आश देखाएर, कतिपय त आशै आश देखाएर म फर्काइदिन्छु यो छ त्यो छ भनेर फेक न्युज बनाउन लगाएर पनि आफ्नो पदहरू जोगाए केही महिनासम्म। तर यो देख्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपालमा भोट हाल्ने बेलामा चाहिँ धेरै सोच विचार गरेर चाहिँ भोट हाल्नुपर्ने रहेछ भन्न चाहन्छु। र जति पनि अब आउने चुनावहरू हुन्छ, जति पनि अब आउने हुन्छ नि पदहरूको लागि उठ्छन् नेताज्यूहरू, त्यति बेला चाहिँ तपाईँहरू यस्तो मान्छेलाई भोट हाल्नुहोस् कि लाइक हुन्छ नि भोलि पनि तपाईँको छोराछोरी अभरमा पर्न सक्छ, तपाईँको छोराछोरीलाई पनि भोलि त्यस्तै हुनसक्छ, नराम्रो हुनसक्छ, भोलि सरकारको हेल्प चाहिने अवस्था हुनसक्छ हुन्छ नि, मेरो छोराछोरीलाई ल्याइदिनु पर्ने भोलि सरकारलाई हार गुहार गर्नुपर्ने अवस्था हुन्छ। त्यति भन्दाखेरि सुनिदिने सरकार चाहिँ हुनु पर्यो र त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले चुन्न चाहिँ नबिर्सिनु होला। किनभने यो अहिलेको सरकार भनेको अन्तरिम सरकार हो, यो केही समयपछि ढल्न पनि सक्छ र अब आउने सरकारलाई चाहिँ विचार पुर्याएर भोट हाल्नु होला भन्न चाहन्छु। र यो सरकारलाई अहिलेको यो जुन क्षणिक सरकार छ नि उनीहरूलाई चाहिँ म के चाहिँ धन्यवाद दिन्छु भने जे उनीहरूले लास मात्रै भए पनि फर्काए क्या, शव मात्रै भए पनि फर्काए। तर योभन्दा अगाडिको सरकारले चाहेको भए जीवितै फर्काउन सक्थ्यो, मलाई चाहिँ त्यो लाग्छ। र जति पनि मान्छेहरूले ट्रोल बनाइराख्नु भएको छ बिपिन जोशीको बारेमा, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पृथ्वीको गोलो छ, सबैको पालो आउँछ होइन, भोलि पनि तपाईँ त्यो फन्दामा पर्न सक्नुहुन्छ। जसरी हाँसी मजाक उडाउनु भएको छ त्यो समय पनि तपाईँहरूलाई नै आउन सक्छ। अलिकति लाज छ भने लाज पनि पचाएर बस्नु होला, अलिकति लाज घिन छ भने लाज घिन पचाएर बस्नु होला। र इज्जतै छैन यदि तपाईँलाई अरूको दुःखमा हाँस्न मन छ, रमाउन मन छ भने प्लिज तपाईँ नेपाली होइन, तपाईँलाई नेपाली हो भन्न पनि मलाई लाज लाग्छ। त्यही नै भन्न चाहन्छु साथीहरू होइन। र अर्को कुरा के भन्न चाहन्छु भने पुष्पा जोशी बिचरा उसले आफ्नो दाईको लागि र आफ्नो दाईलाई जीवितै फर्काउनको लागि चाहिँ उसले धेरै पहल गरिन्। बिचरा उसलाई पनि एउटा उसलाई पनि भयो होला नि यार, म कस्तो खालको देशमा जन्मेछु होइन, जुन देशले चाहिँ मेरो न कुरा सुनि पनि दिएन, पहल पनि गरिदिएन, कसैले मेरो दाईलाई वास्ता पनि गरेन भन्ने त उसलाई पनि भएको होला। त्यही भएर म उसलाई चाहिँ के भन्न चाहन्छु भने भगवान्ले यस्तो शक्ति दिउन् कि उसलाई एउटा हुन्छ नि के भन्नु, कुनै शब्द नै छैन होइन, र भन्न पनि सक्ने र भन्ने ठाउँै छैन। उसको सपनै हुन्छ नि, आश विश्वास भरोसा सबै टुटिसकेको छ क्या त्यो बहिनीको। तर पनि उसलाई त्यही हो, भगवान्ले शक्ति दिउन्, सहने शक्ति दिउन् र अब आउने दिनहरूमा त्यो बहिनीलाई यस्तो ठाउँमा पुगेको देख्न सक्यो कि जो चाहिँ कसैले पनि कसैको आश पनि नलागोस् क्या, हुन्छ नि, यस्तो ठाउँमा पुर्याइदिउन् कि उसलाई भगवान्ले होइन, उसले कसैको आश गर्नु नपरोस्, कसैको पर्खाइ कुर्नु नपरोस् होइन, कसैलाई हार गुहार गर्नु नपरोस्, त्यही नै भन्न चाहन्छु। र लास्टमा भन्न चाहन्छु हार्दिक श्रद्धाञ्जली बिपिन जोशी होइन, तिमी गलत देशमा जन्मेछौ, हामीले जतिसुकै आवाज उठाए पनि तिमीलाई जीवित फर्काउन सकेनौँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु, त्यही नै भन्न चाहन्छु। र आजको भिडियो पनि यहीँ सक्न चाहन्छु।